विघ्नहर्ता भगवानको, कष्टभञ्जन भगवानको, रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, नेपाल जननी माताको, गौ माताको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, शालिग्राम भगवानको, शालिग्राम भगवानको, गण्डकी महिमाको, लुम्बिनी प्रदेशको, भक्त और भगवानको सबैको जय होस्। सबैको मान्यजनहरू, सन्त महात्मा, राष्ट्रसेवक सम्पूर्णमा मेरो तर्फबाट शिर नौराएर एक पटक नभइकन बार बार प्रणाम छ। आगर गरेर हेरेँ, मेरो आफ्नो जीवनको अस्तित्वलाई ब्रह्माण्डीय ऊर्जासँग एकाकार गरेँ। यो तपाईँहरू सबैले गर्नु सक्नुहुन्न, सबैलाई कठिन पनि छ यो विद्या। जोगी बनेपछि प्राप्त हुन्छ है। जोगी बन्ने हिक्मत कसले गर्नुहुन्छ भने आउनुहोस् मेरो पछाडि लाएर हिँड्नुहोस्। तर जोगी बन्न बडा कठिन छ, बडा दुःख छ, बडा कष्ट छ, हैन? यो ब्रह्माण्डीय ऊर्जासँग मेरो आफ्नो जीवनको अस्तित्वलाई एकाकार गरेर मैले हेरेँ, मेरो त्यो दृष्टिले के देख्यो भने यो भूमि समुद्र मन्थन भएको भूमि रहेछ। यो गलत पनि हुनसक्छ, परन्तु मेरो आत्माको निर्णय हो। शास्त्रमा भएका कतिपय कुराहरू हामीले प्रमाणित गर्न सकेनौँ, शास्त्रमा भएका कतिपय कुराहरूलाई हामीले देखाउन सकेनौँ, बुझाउन सकेनौँ। परन्तु यो मुलुक जहाँ भारतको कुरुक्षेत्रबाट तिब्बतको तटीय क्षेत्रभित्रको जुन क्षेत्र छ, जसलाई हामी स्वर्गभूमि भन्छौँ, यही भूमिमा भगवान ब्रह्माजी, भगवान शिवजी अनि भगवान विष्णु भगवानले यही भूमिमा अमृत मन्थन गर्नुभएको थियो, समुद्र मन्थन गर्नुभएको थियो। हामी भारतको कुरुक्षेत्रबाट तिब्बतको तटीय भूमिभित्र रहने जति पनि जन्मने जति पनि मनुष्यहरू छौँ, हामीले नर्क प्राप्ति गर्दैनौँ। हामीलाई स्वर्गको जरुरत छैन, यो स्वयं स्वर्गभूमि हो। हामी स्वर्गभूमिमा जन्मने शुभ अवसर हामीले प्राप्ति गरेका छौँ। हामीले प्राप्ति गर्ने भनेको मुक्ति हो, हामीले प्राप्ति गर्ने भनेको भगवानको सायुज्य मुक्ति हो। त्यसको निमित्त हामीले व्रत, दान, तपः, क्रिया, फलम, व्रतको माध्यमबाट, दानको माध्यमबाट, तपस्याको माध्यमबाट र हर प्रकारका सत्कर्महरूको माध्यमबाट हामीले के प्राप्ति गर्नु छ? मुक्ति प्राप्ति गर्नु छ। यही मुक्ति क्षेत्रबाट, यही मुक्ति क्षेत्रमा परमात्माको सत्कृपाले, परमात्माको कृपा भन्दा बेगर के हुँदैन। यो जगत नरहँदाखेरि पनि परमात्मा व्यक्त हुनुहुन्थ्यो, जगत रहँदाखेरि फेरि पनि परमात्मा विद्यमान हुनुहुन्छ, भोलि यो जगत नरहँदाखेरि पनि परमात्मा हुनुहुन्छ। यी परमात्माको सत्कृपाले हामीले सर्वकर्म गर्ने शुभ अवसर प्राप्ति गरेका छौँ। परमात्माकै सत्कृपाले यहाँ यो मुलुकमा स्वयं गण्डकी माता प्रकट हुनुभयो। गण्डकी माताको गोदमा स्वयं परमात्मा आएर यो आँचलमा रहनुभयो शालिग्रामको रूपमा। कथा त भारतमा बस्ने सन्त महात्मा पण्डितजीहरूले उतैको लेख्छन्, हाम्रो लेख्नुहुन्न। मैले यस विषयमा धेरै पटक भारतमा कुराहरू पनि उठाएको छु, म लडाइँ पनि लडेको छु। अनि उनीहरूसँग लडाइँ लड्न नसकेर डरले भागेको त होइन, लडाइँ लड्न नसकेर आएको म भारतबाट। यस सम्बन्धमा धेरै ठुलो सङ्घर्ष गर्दा गर्दै भगवानहरूको सबैको उत्पत्ति, गण्डकी मातादेखि लिएर सबै परमात्माहरूको उत्पत्ति, शालिग्राम भगवान, ऋषिमुनिहरूको रिसर्च गरेका सम्पूर्ण स्थानहरू सबै भारतमै उनीहरूले देखाउन खोज्छ। उनीहरू भारतलाई नै त्यो तीर्थभूमि बनाउन चाहनुहुन्छ, भारतलाई नै त्यो तीर्थको श्रेय दिन चाहनुहुन्छ। परन्तु मेरो ब्रह्मले देखेसम्म र शास्त्रको गुह्य अध्ययन मेरो मगजले मस्तिष्कले भ्याएसम्म संसारका जति पनि अहिले विद्यमान शास्त्रमा तीर्थहरू छन् ती सबै तीर्थको उद्गम स्थान नेपाल भूमि हो। भक्त और भगवानको भगवान नारायण स्वयं मुक्तिनाथ क्षेत्रमा पदार्पण भएपछि, विश्वामित्र ऋषिले यज्ञ पूर्ण गर्न नसकेको अनुभूति भएपछि स्वयं भगवान त्यो क्षेत्रमा आरूढ हुनुहुन्छ। भगवानको आगमनसँगै भगवानको चरण प्रक्षालन गर्नको लागि स्वयं गङ्गा माता त्यहाँ प्रकट हुनुहुन्छ। उनी गङ्गा माताको आँचलमा रहेर आज यो धार्मिक कार्यको आयोजना भइरहेको छ। अनि गङ्गा माताको स्वयं गोदमा भगवान नारायण शालिग्राम स्वरूपमा विराजमान हुनुहुन्छ। शालिग्रामको विषयमा सम्पूर्ण जानकारी, शालिग्रामको विषयमा विश्वमा पहिलो पटक शालिग्रामबाट विद्यावारिधि गर्नुभएका हाम्रा मान्यवर प्रातः स्मरणीय नारायण आचार्यजी पाल्नु भएको छ। उहाँको व्यक्तित्व, उहाँको क्षमता, उहाँको कार्य, उहाँको शैली संसारका वैज्ञानिकहरू पनि उहाँसँग हार्छन्। तर यस्तो व्यक्ति हामीले उहाँलाई पाएका छौँ। उहाँसँग हामीले धेरै कुरा लिनु छ। मैले एकपटक उहाँलाई एक महिनामा एकपटक मेरो आश्रममा बोलाउँछु र शालिग्राम भगवानको विषयमा उहाँसँग मैले केही न केही परामर्श लिइरहन्छु। अब साधु सन्त जोगीहरूले त्यो ग्रन्थ त लेखेका हुन्छन्, तर जोगी मरेपछि त्यो प्रकाशित हुन्छ। अब यो गणतन्त्र रह्यो भने, प्रदेश सरकार रहिराख्यो भने मैले लेखेका जति पनि ग्रन्थहरू छन् त्यो सबै प्रदेश सरकारले त्यसलाई प्रकाशित गर्ला, होइन? भक्त और भगवानको भगवानकै सदीक्षाले हामी यहाँ आज जति आएका छौँ, परमात्मा गण्डकी माताको, परमात्मा शालिग्रामको सदीक्षाले हामी यहाँ आएका छौँ। मलाई यो अनुष्ठानको विषयमा जानकारी भएपछि म यहाँ आउने इच्छा मेरो हृदयमा रह्यो। त्यहीमाथि पनि मुख्यमन्त्रीजीले यो कार्यक्रमको आयोजनामा सबैलाई मार्गदर्शन गर्ने सदीक्षा राख्नुभएको मेरो हृदयपटमा त्यो स्मृति रहेपछि मलाई यहाँ आउनुपर्छ भनेर मेरो ब्रह्मले पनि प्रेरणा दियो। नत्र म सबै कार्यक्रममा यसरी जताततै जाने पनि गर्दिनँ, होइन? त्यहीमाथि पनि अब हरेक प्रोग्राममा जाँदाखेरि म धार्मिक अनुष्ठानभन्दा दोस्रो अनुष्ठानको श्रेष्ठता पनि मसँग रहँदैन। र मूल कुरो के छ भने हामी हिजो कहाँ थियौँ, आज हामी कहाँ छौँ, हाम्रो अनन्त यात्रा के हो त, त्यो कुरा बुझ्नु पर्यो। अनि मानव जीवनमा ब्रह्माजीले हामीलाई सबैभन्दा श्रेष्ठ प्राणीको रूपमा यो धरतीमा प्रकट गर्नुभएको छ। मनुष्य जगतको सबैभन्दा श्रेष्ठ प्राणी हो। हामी यो जगतको सबैभन्दा श्रेष्ठ प्राणी हौँ। मनुष्य जगतको सबैभन्दा श्रेष्ठ प्राणी भएको कारणले गर्दा यो संसारमा सबैभन्दा श्रेष्ठ कार्य गर्ने प्रयत्न अनि समय अनि यो क्षमता पनि मनुष्यले राख्छ। यो जगतको सबैभन्दा श्रेष्ठ स्थान पनि नेपाल हो। यो संसारकै, यो जगतकै सबैभन्दा श्रेष्ठ स्थान नेपाल हो र संसारका सबै श्रेष्ठ नदीहरूमध्ये सर्वश्रेष्ठ नदी गङ्गा नदी यानि कि गण्डकी नदी हो। यो गण्डकी नदीको दायाँ बायाँतर्फ हामी बसेर गण्डकी नदीका पत्थरहरूलाई आफ्नो हृदयमा लगाएर गण्डकी नदीका पत्थरहरूलाई हामीले गुच्चा बनाएर खेल्ने अवसर पाएका छौँ। भगवानलाई हामीले खेलौना बनाउन पाएका छौँ। हामीभन्दा अभाग्य को हुन सक्छ? भारतका धेरै ठाउँहरूमा र विश्वका धेरै ठाउँमा जाँदा साधु सन्त महात्मा विद्वानहरूले शालिग्राम भगवानको व्याख्या गर्दा हामीलाई हाँसो लाग्छ, हामीलाई हाँसो उठ्छ। उनीहरू शालिग्राम भगवानको जसरी व्याख्या गर्नुहुन्छ त्यो व्याख्या गरेको देख्दा हामीलाई हाँसो लाग्छ, किनकि हामी भगवानलाई हृदयमा राखेर, भगवानलाई हाम्रो आत्मा आँचलमा राखेर हाम्रो हातले भगवानलाई गुच्चा खेलेका छौँ। उनीहरूले न त भगवानलाई देख्न पाएका छन्, न त स्पर्श गर्न पाएका छन्, तर उनीका मुखारविन्दबाट शालिग्राम भगवानको विषयमा व्याख्या हुन्छ, त्यो देख्दा हामीलाई हाँसो लाग्छ, आश्चर्य पनि लाग्छ। यस्तो भाग्यमानी हुनुहुन्छ तपाईँहरू जो गङ्गाको तटमा जन्मनु भएको छ, हुर्काउनु भएको छ, गङ्गा माताको आँचलमा तपाईँले आफूलाई स्पर्श गराउन पाउनु भएको छ, गङ्गा माताको आँचलमा तपाईँले आफूलाई स्नान गराउन पाउनु भएको छ, प्रत्येक दिन यहाँ गङ्गाको दर्शन गर्न पाउनु भएको छ। तपाईँहरू जस्तो अभाग्यशालीको छ। अब हामी यो देशको महत्त्व बुझ्न पर्यो। यो देशमा जहाँ अहिले नेपाल विद्यमान छ, नेपालको विषयमा मैले धेरै ठाउँमा भारतमा कुराकानी उठाएको छु। एउटा तपाईँहरूलाई सानो उदाहरण दिउँ। जनकपुर धामबाट थोरै उता भारतको केही ठाउँमा अहिले भारत परेको छ, त्यहाँ सीतामढी भन्ने स्थान छ। त्यहाँ सीता माताको प्रकाट्य भएको भन्ने इतिहास उनीहरूले अहिले काल्पनिक इतिहास बनाउनु भएको छ भारतमा। अनि मैले तत्सम्बन्धमा म त्यहाँ 10 पटक 12 पटक पुगेको थिएँ। जनकपुर धाममा भारतबाट विश्वबाट जति पनि भक्त महानुभावहरू आउनुहुन्छ दर्शन गर्न, त्यहाँ एउटा भारतीय सञ्जाल बसेको छ, भारतको एउटा सञ्जाल बसेको छ। त्यसले त्यहाँ आउने जति पनि भक्तहरूलाई सबैलाई सीतामढीको दर्शन गर्न जानको लागि प्रेरणा दिन्छ र भन्छन् सीता माता जन्मिएको यहाँ होइन, सीता माता जन्मिएको त भारतमा। यस्तो प्रकारको गेम चलिरहन्छ, हामी यो देख्न सक्दैनौँ। माता जन्मिएको जनकको दरबारको सान्निध्यमा हो, सीता माता जन्मिएको जनक नगरीमा हो। यो देश हुन त हामीलाई के पढाइयो भने हामी बाँदरका सन्तान हो भनेर पढाइयो हामीलाई। तपाईँहरू यहाँ जति पनि आउनुभएको छ सबैले आफूलाई बाँदरका सन्तान भनेर पढेर आउनुभयो। त्यही विषयमा तपाईँहरू लेखेर तपाईँहरू पास हुनुभयो, तपाईँहरूलाई गर्व पनि होला हामी सबैलाई। बाँदरका सन्तान भन्दा मलाई आफूलाई अपमान भएको सम्झिन्छु। मैले त्यतिखेर पनि मलाई पढाउने टिचरलाई मैले अब्जेक्सन गरेको थिएँ। हामी त भगवानका सन्तान हौँ। निजात्मानं ब्रह्मरूपम देहत्रय विलक्षण। निजात्मानं ब्रह्मरूपम, यो जगतका सबै आत्माहरू, सबै प्राणीहरू परमात्माका स्वरूप हो। हामी परमात्माका अंश हौँ। स्वयं गीतामा श्री कृष्णचन्द्र परमात्माले जगतका हरेक प्राणीहरू मेरा अंश हुन् भनेर भन्नुभएको छ। हामी परमात्माका अंश, परमात्माका स्वरूप, परमात्माको इच्छाले।